Hello hello hello, okay guys, हिजो चाहिँ हामीले चिकन बिरयानी खाएको थियौँ। हिजोको सल्लाह अनुसार हामी आज चाहिँ मटन करी पकाउने योजनामा छौँ। आज पालो हाम्रो पालन भाइको हो, तर हामीले हिजो एक छाक चाहिँ अर्कै तरिकाले खाएको हुँदा आज राम भाइको पालो परेको छ। त्यस कारणले आज राम भाइले यहाँ मटन काट्ने कार्यक्रम सुरु भइसकेको छ। अहिले चाहिँ मैले रामलाई खिच्दैछु है। राम सुरु भइसकेको छ है। ल, अब यो चाहिँ
ओके ल, हस् ल, सम्पूर्णलाई नमस्कार सबिन साम्पाङ राई युट्युब च्यानलमा। हिजो चाहिँ अब हामीले बिरयानी खायौँ, अब आज चाहिँ स्पेसल मटन खाँदैछौँ हामीले चाहिँ।
हाम्रै चुलामा पाकेको, हिजो बाहिर बाहिर चुलामा पाकेको।
हामीले एकदम हिजो बाहिर चुलामा, आज आफ्नै चुलामा पाक्दैछ। म चाहिँ स्पेसली मटन काट्दैछु। मटनको रेसिपी कसरी बन्छ तपाईँले लास्टसम्म हेर्नको लागि चाहिँ भिडियोलाई कट नगरिकन कहीँ नजानु होला। ल, प्रयासलाई पनि सार्थकता बनाइदिनु होला भन्ने हामी अपेक्षा गर्दछौँ।
हाम्रो प्रयासलाई पनि होइन सार्थकता बनाइदिनु होला। ल, बिल्कुल बिल्कुल।
बिल्कुल। ल ठिक छ, अहिले चाहिँ हामी म काट्ने कार्यक्रम छ, हामी क्रमशः देखाउँदै जानेछौँ,
अब यसलाई यहाँ काटेकोदेखि लिएर फ्राई गरेकोदेखि लिएर हामी अन्तिमसम्म खाएकोसम्म पुर्याउनेछौँ।
खाएकोसम्म पनि देखाउनेछौँ,
हामी सँगै बसेर खानुपर्छ है त गाइज।
सँगै बसेर खानुपर्छ। यो चाहिँ तपाईँले मिस गर्नुभयो भने चाहिँ फेरि ठुलो कुरा मिस गर्नुहुन्छ।
अनि यहाँ हाम्रो एकजना फिलिपिनो साथीले चाहिँ अघि यहाँ बङ्गुरको खुट्टा रेडी गरिसकेको अवस्था छ। यो चाहिँ बङ्गुरको खुट्टा प्लस फर्सी फर्सी।
फर्सी
अनि यहाँ भात पाक्दैछ हाम्रो, भात पाक्दैछ।
भात पाक्दैछ, हामी चाहिँ देखाइदिनु, किचन नै देखाइदिनु।
अनि यहाँ अब खसीको मासु यो हुँदैछ।
खसीको मासु यस्तो काटेको पनि जुम गरेर देखाउनु
हाम्रो मासु काट्ने कार्यक्रम।
भइरहेको छ।
अब एकैछिन पछाडि हामी यसलाई खाने कार्यक्रम यही टेबलमा हुन्छ।
अब यसलाई अब हामी मसला हालिदिउँ देखाउँछौँ। ल, अब चाहिँ हामीले मटन काटिसकेको अवस्था हो।
सुरु भइगयो।
तपाईँले सुरुमा मटन काटिसकेपछि चाहिँ अहिले भिजाएर राखेका थियौँ हामीले, यो चाहिँ आइसहरू थियो, त्यो भइसकेपछि तपाईँले यो भिजाएर राखिसकेपछि चाहिँ फ्रेस जस्तो देखिएको छ अहिले। र अब हामी यसमा चाहिँ मसला चाहिँ सबभन्दा सुरुमा मिक्स गर्छौँ। ल, मसला चाहिँ म मिक्स गर्दैछु।
ए, पहिला त्यस्तो हो।
हजुर, यस्तो हो।
ल ठिक छ। ए, मैले चाहिँ सोचेँ भरे पकाउँदा हाल्ने होला भनेर।
हजुर, पकाउँदा यो चाहिँ अहिले हाल्नु भन्ने चाहिँ प्रो
भनेपछि यसको एक्स्ट्रा तरिका रहेछ नि त।
एक्स्ट्रा तरिकाले यस्तो हो। अब अहिले अलिकति बेसार हाल्नु, बेसार त्यो चाहिँ टक्क मात्रा मिलाएर कति मनपर्छ त्यति बेसार हालियो।
हटाइदिउँ।
यो अलिक टाढा भयो क्या चाहिँ, ठिक छ होइन?
ठिकै छ। सँगै राखेको झन् राम्रो नि उतै।
ठिक छ, सँगै राखेँ। त्यो भन्नु हो, ठिक छ।
यो नि यो भाँडै उता लाँदा भयो नि त।
यसलाई चाहिँ अहिले हामी मिक्स पनि गर्छौँ। यसलाई म यता देखाउँछु, सरी, यता यहाँ यो चाहिँ जिराको पाउडर छ, यसलाई पनि हामी टक्क राख्छौँ मात्रा अनुसार। जिराको पाउडर यो भयो होइन, अलि हालौँ।
भनेपछि मसला पहिला हाल्ने कार्यक्रम भइरहेछ यहाँ।
यो चाहिँ मसला हुँदैछ। त्यसपछि हाम्रो यो गरम मसला, यो चाहिँ तपाईँको गरम मसलामा चाहिँ दालचिनी, लौङ यो सबै मिक्स भएको छ। यसमा चाहिँ जाइफल पनि अझ मिक्स गर्दैछौँ। यो चाहिँ हाम्रो स्पेसल मिट मसला नै हो। यो स्पेसल मिट मसलाले पनि किन झर्दैन, मात्रा अनुसार मिलाउँदैछौँ। सम्भवतः यति भएदेखि भ्याउँछ भन्नेमा हामी छौँ।
ओके छौँ।
यसलाई यसरी राख्छौँ। राखिसकेपछि थोरै दही भयो भने बेस्ट हुन्छ, थोरै दही भयो भने बेस्ट हुन्छ भन्ने मेरो सेङ्गाको हो, मेरो सेङ्गाको मात्रै हो।
ए,
फेरि
सिङ्गाको अनुसार अगाडि बढ्नुपर्छ। यहाँनिर राम भाइले यसरी मसला हालिसकेको अवस्था छ।
बोल्नुपर्छ। अब यहाँ तपाईँको दही छ, थोरै दही पनि हालिदिउँ भन्ने मेरो सेङ्गाको।
सिङ्गाको अनुसार अगाडि बढ्नु पर्यो।
अगाडि बढौँ, दही पनि धेरै नहालौँ, यति हालौँ। यति हालिसक्यो हामी चाहिँ मसलाहरू हाल्यौँ।
ओके, सुरु भयो।
अब यसलाई चाहिँ मिक्स गर्ने। खास चाहिँ यो चाहिँ अब मिक्स गरेर राख्नुपर्ने हो एक घन्टा जति। अब हामीले चाहिँ अलि समय फुजोक छ, फुजोक भएको कारणले त्यो चाहिँ फ्रिजमा टक्क राख्नुपर्ने।
समय फुजोकको कारणले। ल ठिक छ।
यो चाहिँ अहिलेलाई चाहिँ यति हाल्दैछौँ हामीले। यसरी थाहा हुन्छ कि मसला अलिक कम भएको छ, अहिले पछि एड गर्दा पनि हुन्छ।
भनेपछि त माइला दाइ आज भेल खाने हो त।
माइलाई चाहिँ भुटेरै बेसार निकाल्छन्, हामीले चाहिँ हालेर बेसार निकाल्छौँ, फरक यति हो।
ल ठिक छ।
ठिक छ, मस्त मिक्स गरेर मिक्स गरेर अझै अलिक प्रोफेसनल कुकहरूले चाहिँ तपाईँको एक घन्टा अगाडि नभइकन यो चाहिँ ताजा भर्खरै काटेको नभएर चाहिँ मजाले गर्छन्। त्यहाँदेखि त्यसरी मोलेर टक्क राख्छन्।
ठिक छ। ल अहिले हामी
अहिले यति स्टप गर्ने यही नै हो। यहाँ चाहिँ अदुवा, लसुन, खुर्सानी, यता सलाद हो। यो अन्तिममा हामी सिधै यता लाग्छौँ। कुकरमा तेल हाल्दैछौँ। तेल ठिक्क हालौँ, यतिभन्दा धेरै नहालौँ, यो मासुबाट नि आउँछ अहिले। त्यो भएर मैले चाहिँ तेल धेरै हालेपछि मिठो हुन्छ भन्ने थियो। आजकल चाहिँ अब स्वास्थ्यको हिसाबले नचाहेको हुन्छ। यसमा चाहिँ हामी थोरै जिराको दाना छ भनेदेखि यो चाहिँ फुराउँदैछौँ। यसलाई फुराइदिउँ। यसो गरौँ। यसमा चाहिँ हामीसँग सुकेको खुर्सानी पनि छ, तर धेरै पिरो हुन्छ भनेर नहाल्ने कुरा भयो। मजाले फुराउनु पर्छ।
जिरा पड्किएको अवस्था।
जिरा पड्किराखेको छ यहीँ। मैले थोरै मसला हाल्दैछु
छ नि त एउटा होइन,
हाम्रो चाहिँ अब गाउँघरतिर
अनौठो छ नि त, यो पनि एक किसिमको मेसिन हो, यसलाई पनि देखाउनु पऱ्यो त।
सिलौटो अनौठो छ। अहिले चाहिँ हामी देखाउनु परेको छैन हो, यस्तो गरेर पिस।
ओखती पिसेको हो नि त यो त होइन।
यो चाहिँ अहिले रातो भइसकेको छ। अब हामीले मासु हाल्दैछौँ।
अब चाहिँ स्टार्ट भन्ने कुरो चाहिँ यहाँबाट हुन्छ।
केही आउँदैन भनिहाल्यो। मसला ससला हालिसकेको छ, मजाले पकाउनुपर्छ। यो प्याज राम्रोसँग पाकेन भने
कलर चेन्ज भएछ है पुरै।
कलर चेन्जै हुन्छ। यो राम्रोसँग तेल भएन भने चाहिँ गुलियो हुन्छ। मेरो चाहिँ यहाँको मस्त बनाउनु, किनकि प्याज हाल्दा पाकिसकेको छ। अहिले चाहिँ गुलियो हुँदैन होला भन्ने हो। यसले यति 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 हालेर चाहिँ विशेष गरी मटन खानुहुन्न, त्यो भएर चाहिँ पहिला खानुहुन्थ्यो। अहिले विशेष गरी चाहिँ छोरी भइसकेपछि चाहिँ संस्कार अनुसार चाहिँ खानु नहुने रहेछ खानु भनेको। त्यो भएर उहाँले चाहिँ फोकुमफाप बनाउँदै हुनुहुन्छ। यो चाहिँ अन्डा, राइस अनि हाम्रो गाजर छ, तेलमा भुटिरहनु भएको छ। सबैजनालाई, दादाहरूलाई।
जोनी फाइनल्ली चिकन ए मटन यस्तो भएको अवस्था। मटन चाहिँ यस्तो छ।
Kukumpa.
हो मटन चाहिँ यस्तो भएर आएको अवस्था। हाम्रो राम भाइले
भाँडा माझ्दै गरेको अवस्था।
राम भाँडा माझेको त अहिले अब त्यो त सबैले माझ्छ। यहाँ आएर बस न राम, सक्नु पऱ्यो नि।
हजुर चाहिँ के गर्नुभयो, यहाँ छु है।
ओहो, भान्सेले चाहिँ भाँडा माझ्ने चलन छ हाम्रोमा। अनि सरोज टोइलेटमा छिर्यो, अब स्प्रे गर्दैछ।
서로씨.
यता टेस्टको reaction कस्तो कस्तो आयो आज खै हेरौँ त सुरुमा।
서로씨 빨리 오세요. 알려주세요. 빨리 오세요, 서로씨.
ओ यता पो सुरुमा आयो, ठिक छ।
के छ?
जोनी ओते
어때 어때? 어때 뭐야?
okay.
오케이. 가오. 가오 가오 가오.
ओ सोबिन्दलाई चाहिँ स्पेसल रहेछ त अनि।
स्पेसल मेरो चाहिँ फुकुमफाप छ। अनि
ए बङ्गुरको खुट्टा रामको भान्सा बिचरा।
फुकुमफाप यता खसी, यस्तो छ।
हातैले बजाउनु त।
भुटान चाहिँ के को कतिको कहाँबाट मगाएको?
अलि भात खानु जान्नु।
बिहान के खायो?
मासु भात।
सिउतिर छिटेन आज।
आऊ राम, आऊ। होइन भन न।
कसरी
उता फेरि मिटिङ पनि चल्दैन।
खुट्टा लागेको
खुट्टा यसो।
오늘 CCTV 있어 저거. 어, 실장님 안녕하세요. 수 유튜브는 유튜브 아니다.
이거 뭐냐? 돼지고기?
यति मिठो त आजसम्म मैले खाएकै थिइनँ।
यस्तो है भनेपछि त
आफैले पकाएको नि त।
अब के हाम्रो रेडिसनको सेफ कता
म दाइले भनिदिनु भएछ, उता घुमाउनु न त यार।
होइन, उसको अघि सुरुमै उसले आज उद्घाटन गरेको।
यति चाहिँ फाइदा क्या भिडियो खिचेपछि होइन।
अर्को अर्को पनि गरौँ ल।
पवन भाइ, प्रतिक्रिया त हिजोको भुटान र यसमा के छ फरक?
गजब। त्यही
हिजोको भुटान र के छ फरक?
भने त्यही भएर त म बाहिर गएको पाइन्थ्यो यस्तो
कुरो त घुमाउनै बाँकी छ नि त अझै होइन। हिजोको भनेको बाहिरको भान्सामा पाकेर आएको, आज भनेको हाम्रै चुल्हामा पाकेको त्यो हो नि त नाइ।
सबिन दाइ कोकुम्बा खाइरहनु भएको छ, खसीको मासु खानुहुन्न।
मटन हुन्दी।
छिङ्गो हाई हाई गर्मी।
फाइनल्ली सकियो आजको मटनको भान्सा।
So much delicious.
लास्टमा सरोज भयो, भान्से त भागिसकेको अवस्था, सकियो आजको।
भान्से आयो, भान्से आयो।
ए, भान्से आयो। राम, राम, भान्से कहाँ गयो अनि? ल गुड नाइट। ओके, ल ल बाई, गुड नाइट।